नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चाहरू गर्न चाहन्छु। केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि माघ महिनामा के कस्तो खालको ग्रहको प्रभावहरू बनेको अवस्था छ त, ग्रहले के कस्तो खालका योगहरू तपाईँलाई प्रदान गर्नेवाला छन् त, यही विषयवस्तुमा रहेर आजको भिडियोमा म तपाईँको लागि चर्चा गर्न चाहन्छु। तपाईँको लागि शिक्षाको पट्टि पाटो कस्तो छ, जग्गा जमिनको पट्टि पाटो कस्तो छ, जागिरको पट्टि पाटो कस्तो छ, व्यवसायको पट्टि पाटो कस्तो छ, प्रेम प्रसङ्गको पट्टि पाटो कस्तो छ, वैदेशिक यात्राको पट्टि पाटो कस्तो छ, धन सम्पत्तिको योगहरू कस्तो छ, यहाँको लागि मान सम्मानको योगहरू कस्तो रहन सक्छ, हैन, शत्रुहरूमाथि तपाईँ विजय प्राप्त गर्न सक्नुहुन्छ सक्नुहुन्न, हैन, आम्दानीको पट्टि पाटो, कुल कुटुम्बको पट्टि पाटो, यी विविध प्रकारको विषयवस्तुमा रहेर आजको भिडियोमा तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बताउन चाहन्छु। भनिन्छ यहाँको लागि बिहानले दिनको सङ्केत गर्छ भनेदेखि तपाईँलाई यो महिना आरम्भ भएदेखि नै तपाईँका शत्रुहरू, तपाईँको जीवनमा बाधा व्यवधान पर्न आएका तत्त्वहरू चाहिँ परास्त हुन सक्ने खालका योगहरू एकदम बनिरहेको अवस्थाहरू छ। ग्रहको पट्टि पाटोले तपाईँलाई कर्म प्रदान गर्न सक्ने, कर्मबाट तपाईँ विचलित नहुन सक्ने यस्तो खालको इनर्जी बोकेर आएको छ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू। यही विषयवस्तुमा रहेर चर्चा गर्न चाहन्छु। सुरुमा त ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी बताउन चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, दोस्रो स्थानमा भने केतु ग्रह विराजमान छन्। त्यसै गरी छैटौँ स्थानमा भने यहाँको लागि उपरान्त 9 गते पश्चात बुध ग्रहले घर परिवर्तन गरिसकेपछि मकर राशिमा बुध ग्रह विराजमान छन् र सँगै ग्रह यही स्थानमा सूर्य ग्रह पनि विराजमान छ। त्यसै गरी सातौँ स्थानमा शुक्र ग्रह र शनि ग्रह पनि विराजमान छन् भने आठौँ स्थानमा राहु ग्रह र त्यसै गरी दशौँ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन् र त्यसै गरी यहाँको लागि एघारौँ स्थानमा भने मङ्गल ग्रह, त्यो पनि यहाँको लागि कर्कट राशिबाट वक्र भएर फेरि पुनः मिथुन राशितिर फिर्ता भएको अवस्थाहरू ग्रह गोचरको छ। र यो देवगुरु बृहस्पति यही माघ महिनाको 25 गते मार्गी हुँदैछ। वक्र गतिमा अघि बढिरहेको देवगुरु बृहस्पति मार्गी हुँदैछ, सही बाटोतिर हिँड्दैछ। यो अन्तर्गत पाटोमा तपाईँ सिंह राशि भएका प्रिय महानुभाव, तपाईँको लागि तपाईँको राशिको स्वामी हो सोलर सिस्टमको अथवा यो होल कारक ग्रहहरूको नै सबैभन्दा मेन शक्तिशाली कारक ग्रह हो सूर्य ग्रह। सूर्य ग्रह तपाईँको लग्नबाट, तपाईँको राशि कुण्डलीबाट छैटौँ स्थानमा गएर गोचर गर्दैछ। छैटौँ स्थान भन्ने बित्तिकै यहाँलाई स्थान परिवर्तनको हाउस हो तपाईँलाई, किन भन्दाखेरि यो स्थान भनेको लग्न हो। लग्नको स्वामी छैटौँमा जानु भनेको स्थान परिवर्तन रहन सक्नु, केही ठाउँहरू परिवर्तन भएर तपाईँको जीवनको पट्टि पाटोको कर्मको योगहरू तपाईँलाई प्रदान गराउन सक्नु, यस्ता खालका कुराहरूलाई तपाईँको लागि सङ्केत गर्दछ। किनभने छैटौँ स्थानमा शत्रु हेरिने हो, शत्रुको कुराहरूमा चाहिँ तपाईँ विजय प्राप्त गर्न सक्ने खालका सङ्केतहरू पनि लिएर ग्रह गोचरले तपाईँको लागि आएको अवस्था छ। त्यसैले गर्दाखेरि यहाँको लागि यो स्थानबाट शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्नु, बैंकिङ सम्बन्धीका कतिपय कुराहरूका रोग ऋण अथवा बैंकिङसँग सम्बन्धित सेक्टरबाट तपाईँले प्राप्त गर्न पर्ने खालका विषयवस्तुको कर्जाहरू कुरा हुन सक्छन्। यो कुरामा तपाईँले स्वतः रूपबाट विश्वास प्राप्त गर्न सक्ने खालको समय परिस्थितिहरू पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँलाई बनेको अवस्था छ। कतिपय कुराहरू रोगसँग सम्बन्धित यस्ता खालका विविध प्रकारका समस्याहरू तपाईँलाई विविध प्रकारका विषयवस्तुहरूले प्राथमिकता पाउने गर्दछ। यहाँको लागि यो लग्न स्वामी छैटौँ समाधान भनेको स्थान परिवर्तन हुनु। तपाईँ चाहे एक ठाउँमा बस्नु भएको छ भने त्यो स्थान छोडेर अर्को स्थानतिर तपाईँ प्रवेश गर्दै गर्नुहुन्छ भन्ने एउटा सङ्केत तपाईँको लागि ग्रहले दिएको अवस्थाहरू छ। किन दिइरहेछ त भन्दाखेरि तपाईँ लग्नको छैटौँ समाधान भनेको परिवर्तन हो। तपाईँ चाहे एउटा कोठामा बस्नुहुन्छ भने अर्को कोठामा पुग्न सक्नुहुन्छ, एउटा स्थानमा रहनुहुन्छ भने अर्को स्थानमा पुग्न सक्नुहुन्छ। सायद तपाईँ जुन स्थानमा बसिरहनु भएको छ नि त्यो स्थानमा तपाईँ एक दिनलाई होस्, दुई दिनलाई होस्, दुई तिन दिनलाई होस्, केही न केही दिनहरूको पट्टि पाटो चाहिँ तपाईँले ठाउँ परिवर्तनको पट्टि पाटो चाहिँ माघ महिना पनि तपाईँले अवश्य पनि गर्नुभएको छ। र माघ महिना सुरुवाती चरणको पट्टि पाटोमा तपाईँको लागि केही न केही खालका परिस्थितिहरूले फेरबदलहरू गराउन सक्नेछ। चाहे तपाईँ एउटा चाहिँ घरमा एउटा जिल्लामा हुनुहुन्छ भने अर्को जिल्लामा जानुहुन्छ, अर्को जिल्लामा हुन्छ भने अर्को जिल्लामा जान सक्नुहुन्छ, एउटा देशमा हुनुहुन्छ भने अर्को देशमा रहन सक्नुहुन्छ। जुन खालको योगले तपाईँलाई वैदेशिक सम्बन्धीका यात्राहरू पनि यसले तपाईँलाई सम्पन्न गराउन सक्ने खालको योग पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू त्यो मानेमा पनि तपाईँलाई यसले बढिरहेको अवस्था भने जरुर छ। त्यसले गर्दा पनि तपाईँलाई विदेशको यात्राहरू बढ्न सक्नु खालका योगहरूलाई पनि प्रतिनिधित्व गर्न सक्दछ।
फाइनेन्सियल हिसाबले कतिपय कुराको बढी पाटो तपाईँले कुनै पनि प्रकार जागिर खान चाहनुहुन्छ वा व्यापार गर्न चाहनुहुन्छ, विदेशतिरको बढी पाटो तपाईँ जान चाहनुहुन्छ, फाइनेन्सियल हिसाबको डकुमेन्टको कुराहरू पेस गर्नुपर्ने परिस्थिति छ, बैङ्किङहरूले पनि गएर विश्वास राखोस् भन्ने खालका चाहनाहरू तपाईँमा छ भने ती कुराको बढी वातावरणबाट पनि तपाईँले सफलताहरू पाउन सक्ने खालका योगहरू अवश्य पनि बनिरहेको अवस्थाहरू भने जरुर छ। त्यो माने पनि तपाईँलाई सकारात्मक प्रकारको परिवर्तनहरू लिएर ग्रह गोचरले आइरहेको अवस्थाहरू भने मान्न सकिन्छ। त्यही यही कारणले गर्दा तपाईँलाई यो महिनाको बढी पाटोमा यहाँको लागि शिक्षा सम्बन्धी केही विषयवस्तुमा चर्चा गर्न चाहन्छु। पढाइ लेखाइको कारग्रह देवगुरु बृहस्पति हो, जुन पञ्चम स्थानबाट प्रतिनिधित्व गर्न सक्छ। पञ्चम स्थानको मालिक आफ्नो घरबाट दशौं स्थानमा अथवा केन्द्र स्थानमा गएर बसेको अवस्थाहरू छ। केन्द्र स्थानमा गएर जब तपाईँको देवगुरु बृहस्पति गएर बस्छ भने कर्म स्थानमा गएर बस्दाखेरि तपाईँ पढाइ लेखाइको वातावरणबाट पनि पाउन सक्ने जागिरका योगहरू तपाईँले भर्सक रूपबाट पाउन सक्नुहुन्छ। अथवा यो स्थानको ज्ञानको स्थान पनि तपाईँको ज्ञान अथवा तपाईँको कुनै पनि सिपहरू भन्छ नि, त्यो नलेजहरू हुन्छ नि, त्यो प्रकारको विषयवस्तुको बढी पाटो चाहिँ तपाईँलाई कुनै कुनै प्रकारको फिल्डमा गएर तपाईँ सेफ ल्यान्डिङ हुन सक्ने यस्ता खालका विषयवस्तुलाई प्रतिनिधित्व गराउँछ, जुन कर्मस्थानबाट गएले योगले भने तपाईँलाई कर्म गरेर खान सक्ने खालका विद्याहरू ज्ञानसँग कुराहरू चाहिँ सिपको पट्टि पाटो चाहिँ तपाईँलाई एकदम भरपुर मात्रामा दिनेवाला चाहिँ यो परिस्थितिहरू बनिरहेको अवस्थाहरू भने एकदम जरुरी छ। त्यसले गर्दा तपाईँको लागि चाहिँ पढाइ लेखाइपट्टि पाटोमा तपाईँ अगाडि बढिरहनु भएको छ भने शिक्षामा अझ राम्रो प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। किनभने शिक्षा सम्बन्धीका कुनै कुनै प्रकारका सफलताहरू तपाईँ पाउनुपर्ने थियो, परीक्षा दिनुभएको थियो, त्यो परीक्षामा पास हुनुपर्ने अवस्थाहरू थियो, यी सबै कतिपय कुराहरूको बारेमा तपाईँ पर्खाइमा रहिरहनु भएको थियो भने तपाईँको ज्ञानको, तपाईँको विद्याको, शिक्षाको कदर हुन सक्ने खालको योगहरू बनेको छ, जहाँ तपाईँ जुनसुकै स्थानमा गएर पनि तपाईँलाई काम कार्यले गर्दाखेरि तपाईँको लागि चाहिँ तपाईँको लागि आफ्नो कर्म, आफ्नो नङ्ग्रा, आफ्नो ज्ञान बुद्धि विवेक, आफ्नो जुन पाखुरा र बुद्धि विवेकहरू खियाउनको लागि तपाईँलाई कुनै पनि प्रकारको समस्याहरू भने पर्दै पर्दैन। यो मानेमा पनि तपाईँको लागि परिस्थितिहरू एकदम धेरै सहज बनेको अवस्थाहरू छ। त्यही कारणले तपाईँलाई चाहिँ यदि शिक्षा सम्बन्धीकै विषयवस्तुबाट तपाईँ विदेश यात्राहरूको बढी पाटो यो स्थानबाट हेरिन्छ। विदेश स्थानको मालिक चन्द्रमा ग्रह हो। चन्द्रमा ग्रह तपाईँको लागि चाहिँ ले गर्दा पनि तपाईँलाई के भन्दाखेरि तपाईँ कुनै पनि स्थानमा गएर बसिरहन नसक्ने अथवा यो खालको बढी पाटोमा तपाईँ एउटा स्थानमा बस्न नसक्ने, चाहे एउटा काम गर्न भएको छैन फेरि अर्को काम गर्न मन लाग्न सक्ने, त्यो काम गरेपछि तपाईँ खाली बस्न मन नलाग्ने, त्यो खालको योगले तपाईँले विदेशतिरको यात्राहरू पनि बनाउन सक्ने खालको सङ्केत भने गराउनेवाला छ तपाईँको लागि। किनभने भन्दाखेरि त 12औं स्थानमा बसिरहेको मङ्गल ग्रह जुन सेनाको कारक ग्रह जुन नवौँ स्थानको मालिक हो, 12औं स्थानमा गएर बसेको 12औं स्थानको मालिक मङ्गल ग्रह पुनः वक्र भएर फेरि यहाँको लागि मिथुन राशितिर फर्किँदैछ, जुन आय स्थानमा गएर बस्दैछ। त्यो माने पनि यो स्थानमा बसिरहेको कारक ग्रह यसरी वक्री भएर पुनः मिथुन राशितिर आउनुले तपाईँलाई विदेशतिरको यात्राहरू सक्सेस गराउने खालका योगहरू पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँलाई बनिरहेको अवस्था भने जरुर छ। त्यो मानेमा तपाईँलाई राम्रो खालको परिस्थितिहरू तपाईँले र पाउन सक्नुहुनेछ नै हो। तपाईँको लागि सिर्फ यो महिनाको पट्टि पाटोमा कुन कुराको पट्टि पाटो छ, सबैभन्दा राम्रो खालको पट्टि पाटो छ भन्दाखेरि एउटा धनस्थानको मालिक र अर्को आयस्थानको मालिक तपाईँको कहाँ गएर बसेको छ, रोग ऋणको स्थानमा गएर बसेको छ भनेपछि तपाईँको लागि चाहिँ किन बैङ्किङसँग सम्बन्धित सेक्टरका कुराहरू गरौँ के अरे यहाँको लागि किन नहोस् होइन, तपाईँलाई फाइनेन्सियल हिसाबको कुराहरू कुनै पनि विषयवस्तु किन नहोस्, त्यो खालका डकुमेन्टहरू कतिपय कुराहरूको बाथरुमहरू तपाईँको लागि चाहिँ यसले कहीँ कतैतिर पेस गर्नु पनि छ, देखाउनु पनि छ भने यसले सहजहरू मान्न सक्छ। तपाईँ ऋणी लागेर पनि कतिपय कुराको ऋणी लागेर होस् वा तपाईँ केही कुराको विगतको पट्टि पाटोमा विगतको महिनामा कमाइरहेको रेसेको वातावरण घटेर होस्, कुनै न कुनै ढङ्गबाट तपाईँको कमाइको वातावरण चाहिँ केही न केही किसिमको पाटो चाहिँ कमी चाहिँ तपाईँलाई यसले ग्रह गोचरले बनाउन सक्दछ। किन भन्दाखेरि धनस्थानको सँगै आफ्नो घरबाट आठौँ स्थानमा गएर बस्थ्यो होइन, के अरे सरी आयस्थानको मालिक र धनस्थानको मालिक आफ्नो घरबाट छैटौँ स्थानमा गएर बस्थ्यो भनेपछि छैटौँ स्थानमा त बुध ग्रहको आफ्नै घर रहने गर्दछ, तर पनि यहाँ सूर्यसँग गएर बसिरहेको अवस्थाहरू छन्। सूर्यसँग गएर बुध ग्रह बसेपछि स्वाभाविक रूपबाट बुध ग्रह केही न केही किसिमको पनि पाटोमा कमजोर फिलिङ त अवश्य पनि रहने गर्दछ। त्यो मानेमा तपाईँलाई वैदेशिक यात्राका कुराहरूबाट होस् अथवा तपाईँ खाइरहेको जागीरका कुराहरूबाट होस्, धन सम्पत्तिका कुराहरूबाट होस्, आफन्त नातागोताका कुराहरूबाट होस् होइन, यस्ता कुराहरूबाट तपाईँले केही न केही प्रकारको नेगेटिभ फिडब्याकहरू तपाईँले पाउन सक्ने खालको सङ्केत तपाईँको लागि जरुर रहने गर्दछ। त्यो मानेमा पनि तपाईँलाई चाहिँ केही आर्थिक व्यवहारहरू बढ्न सक्नु, खर्चले अलिकति बढी प्रोत्साहनहरू पाउन सक्नु, यस्ता कुराहरू समय परिस्थितिहरू तपाईँको लागि बनिरहेको अवस्था भने जरुरी छ। त्यो कुराले गर्दा तपाईँलाई केही कुराको वातावरणमा चाहिँ यो कुराको बढी बाटोमा खर्च अलिक बढी भयो, आम्दानी भएन, यस्ता खालका विषयवस्तुको वातावरण चाहिँ तपाईँलाई केही न केही कुराहरू चाहिँ फिडब्याकहरू यसले दिन सक्ने खालको सङ्केत चाहिँ तपाईँलाई जरुर गर्दछ नै हो। यहाँको लागि तपाईँ लागि यदि जागिर खान चाहनुहुन्छ भने कतिपय विषयवस्तुको पनि पाटोमा रहनुहुन्छ भने तपाईँलाई खाइरहेको जागिर कति कुनै कुनै प्रकारको साना साना खालको इस्युको कारणले गर्दा कमजोरहरू कतिपय कुराहरू चाहिँ घुम्न सक्दछ। किन पनि घुम्न सक्दछ भन्दाखेरि लग्नको स्थान छैटौँ स्थानमा जानु भनेको तपाईँ केही न केही कुराकोपट्टि पाटो कमजोर साबित हुनु, चाहे तपाईँ जागिर खान चाहनुहुन्छ, चाहे तपाईँ धन सम्पत्ति कमाउनेको विषयवस्तुको बाटोमा अघि बसी भन्दा कम सेभिङ गर्न सक्नुहुनेछ, जग्गा जमिनहरू किन्न चाहनुहुन्छ होइन, कुनै कुनै प्रकारको विषयवस्तुपट्टि पाटोमा चाहिँ ती कुरामाको पाटोमा तपाईँलाई केही न केही कुराकोबाट यसले तपाईँलाई कमजोर महसुस बनाउन सक्दछ, जहाँ पाइसक्नु लाग्नु भएको मान सम्मानका कतिपय कुराहरूको विषयवस्तुहरू पनि बिग्रिन सक्ने खालको सङ्केत भने ग्रहले तपाईँलाई जरुर बनाउन सक्ने खालको सङ्केत ग्रह गोचरले बनाउनेवाला छ। त्यसै गरी यहाँको लागि तेस्रो स्थानबाट चाहिँ तपाईँ पराक्रम हेरिन्छ र दशौं स्थानबाट कर्म हेरिन्छ। यो पराक्रम स्थानको र तपाईँको कर्म स्थानको मालिक भनेको शुक्र ग्रह हो, शुक्राचार्य हो। शुक्राचार्य तपाईँको कुण्डलीको सातौं स्थानमा रहेर गोचर गरिरहेको अवस्थाहरू छ। सातौं स्थान भन्ने बित्तिकै तपाईँलाई चाहिँ पराक्रमको मालिक केन्द्रमा सातौं स्थानमा बसेको छ। सातौं स्थानमा चाहिँ कालपुरुष जन्म कुण्डलीमा सातौं स्थानमा चाहिँ शुक्रको घर अर्थात् तुला राशि रहने भएको हुनाले तपाईँको लागि चाहिँ यसले कुनै कुनै ढङ्गबाट व्यापार बिजनेसको वातावरणमा चाहिँ यसले अगाडि लाने खालको योग चाहिँ तपाईँलाई बनिरहेको अवस्था भने जरुर छ। त्यसले गर्दा पनि तपाईँलाई वैदेशिक यात्राका योगहरू पनि सफल बनाउन सक्ने, शुक्र ग्रहले ट्राभलहरू हेरिन्छन्, शिक्षाका कुराहरू पनि पाटो पनि तपाईँलाई राम्रो बनाउन सक्ने, प्रेम प्रसङ्गको कतिपय कुराको बढी पाटो पनि थोरै दुई खालका परिस्थितिहरू तपाईँलाई निर्माण गर्नेवाला छन्। किन गर्नेवाला छन् त भन्दाखेरि तपाईँको लागि प्रेम सुख स्थानबाट एउटा प्रेम हेरिन्छ। यो स्थानको मालिक भनेको मङ्गल ग्रह वक्री भएर यहाँको लागि फेरि पूर्ण मिथुन राशितिर आउँदै गर्दा यो स्थान गर्दाखेरि चाहिँ मङ्गल ग्रह यहाँ चाहिँ आठौँ स्थानमा पर्छ। त्यही भएर सुख सुविधाको बढी पाटो, खाइरहनु भएको जागृतिको बढी पाटो, पारिवारिकको पट्टि पाटो आम हो। यो भनेको आय स्थान आउने हुन्छ नि, सबैतिरबाट त्यो आउन सक्ने व्यक्तित्वहरूको जम्का भेटको अवसरमा तपाईँको व्यक्तित्व, तपाईँको विकासका कुराहरूको प्रश्नहरू उठ्न सक्छन्। तर आम्दानीको स्थानमा आएर बसेको हुनाले सबै कुरा त ठिक छ, राम्रो छ, तर केही कुराहरूको कमी कमजोरीका वातावरण तपाईँको लागि देखाउन सक्ने खालको समय परिस्थितिहरू चाहिँ भने बन्नेवाला बनिरहेको परिस्थिति चाहिँ जरुर रहन सक्छ। यो मानेमा पनि तपाईँलाई यसले सकारात्मक प्रकारको परिस्थितिहरू चाहिँ केही कुराको वातावरण तपाईँलाई अवश्य पनि रहनेवाला छ। जग्गा जमिनहरू खरिदहरू गर्न चाहनुहुन्छ वा बिक्री गर्न चाहनुहुन्छ भने यो कुरामा केही न केही कुराको बढी वातावरण काम कार्यको कुराकोमा चाहिँ थोरै प्रकारका राम्रो र धेरै कतिपय कुराले चाहिँ नेगेटिभ फिडब्याकहरू पार्न सक्दछ। किनभने तपाईँको लागि एउटा कुराबाट राम्रो चिजबाट आइ मुनाफा भयो भन्ने भन्दा भन्दै तर अर्को चिजबाट घुम्न सक्छ। किनभने यो स्थानको मालिक त मङ्गल ग्रह हो, आफ्नो घरबाट आठौँ स्थानमा बस्थ्यो, त्यो मानेमा तपाईँलाई घुम्न सक्छ भने जुन नवौँ स्थान धर्म कर्मको आउँछ आफ्नो स्थानबाट तेस्रो स्थानमा बस्थ्यो भनेपछि आय स्थानमा बस्थ्यो भनेपछि तपाईँले भाग्यकोपट्टि पाटोले चाहिँ तपाईँको भाग्यको चाहिँ अलिक बलियो भएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको लागि चाहिँ पुरुषार्थ, तपाईँको भाग्य भविष्यलाई चाहिँ यसले कर युवा स्थानको नवौँ स्थानको धर्म स्थानको मङ्गल ग्रहले तपाईँलाई जितेको हुनाले केही आम्दानीहरू चाहिँ बढ्न सक्ने, तर पनि केही कुराको व्यय भएकोपट्टि पाटोमा तपाईँले एक्स्ट्राहरू खर्चहरू चाहिँ अलिक गर्न सक्ने। तर किन तपाईँको लागि चाहिँ यो महिनाकोपट्टि पाटो भनेको चाहिँ शत्रुहरूलाई अथवा तपाईँको किनभने यो कुरालाई पनि फुस्याउन सक्ने खालको यो स्थान भनेको तपाईँलाई फुपूहरूकोपट्टि पाटो हो। सातौँ स्थानको मालिक सरी यो सातौँ स्थानमा बसेको छ, यो छैटौँ स्थानको मालिक, छैटौँ स्थानको मालिक सातौँ स्थानमा भनेको छैटौँ स्थानमा फुपूहरूको हाउस हो, सातौँ स्थानको व्यापार बिजनेससँग जोडिएको हाउस हो। शनि ग्रह भनेको चाहिँ खुद आफैमा प्राविधिक सम्बन्धीको टेक्नोलोजीको कारक ग्रह हो। जुन खालका योगले पनि गर्दा तपाईँको यहाँ बुध ग्रह पनि भएन, सूर्य ग्रह पनि ग्रह भनेको तपाईँको व्यक्तित्वको पुरुषार्थको पनले गर्दाखेरि केही न केही चिजहरू नयाँ प्रकारका केही न केही चिजहरू लाभहरू गर्ने अथवा केही न केही कुराहरूको तपाईँलाई चाहिँ गएर पुरस्कृत रहने, केही उपहारहरू तपाईँलाई हात पर्न सक्ने यस्ता खालका समय परिस्थितिहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँलाई बनिरहेको अवस्था भने जरुर छ। त्यो माने पनि तपाईँलाई फुपूकोपट्टि पाटोबाट होस्, मावलीकोपट्टि पाटोबाट होस्, कुनै कुनै ढङ्गबाट केही न केही चिजहरू आउन सक्छ। चाहे तपाईँलाई केही न केही ठुलो छोटो प्रकारको कुराहरू होस् अथवा राम्रो प्रकारको उपहारहरू हुन् अथवा केही आमदानीका बाद कुनै कुनै प्रकारका विषय चाहिँ तपाईँलाई जरुर आउन सक्ने खालको सङ्केत चाहिँ तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँको लागि रहिरहेको अवस्थाहरू जरुर छ। भनेपछि यहाँको लागि सन्तान सम्बन्धीका विषयवस्तुमा तपाईँलाई यो स्थानबाट सन्तान हेरिने हो। यो स्थानको मालिक देवगुरु बृहस्पति आफ्नो घरबाट यहाँको लागि यो किन केन्द्रमा बसेको अवस्था छ। यो स्थानबाट छैटौँ स्थान हो हैन, यो भने केन्द्रमा बसेको छ भनेपछि सन्तान सम्बन्धीको कुनै कुनै ढङ्गबाट तपाईँ केही प्लानिङहरू गर्दै गर्नुहुन्छ भने तपाईँ सफल रहन सक्नुहुनेछ वा सन्तानको योगहरू तपाईँलाई बनिएको अवस्था छ। सन्तान प्राप्तिको योगहरू बन्न सक्नु खाले योगहरू रहनेका साथै सन्तानबाट प्राप्त गर्न सक्ने सुख सुविधाहरू हुन्छ नि, सन्तान भइसकेबाट पनि तपाईँलाई जीवनको पट्टि पाटोमा चाहिँ अलिकति पोजिटिभ अनुभवहरू चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति, सन्तानले अब चाहिँ के गर्न सक्छन् भन्ने खालको वातावरण बनिरहेको परिस्थिति, सन्तान तपाईँको विचारहरू धारणाहरू चाहिँ अलिकति गएर बुझिरहेको अवस्था चाहिँ खालको यो चाहिँ तपाईँलाई रहन सक्छ। तपाईँको कर्म, तपाईँको भाग्य भविष्यमा चाहिँ सन्तानले पनि अब अलिकति साथ सपोर्टहरू दिन सक्ने खालको वातावरणहरू बनेको अवस्था छ। किन भन्दाखेरि पञ्चमी स्थान सन्तान हो, सन्तान स्थानको मालिक कर्मस्थानमा बसेर चाहिँ कर्मको वातावरणबाट तपाईँको कर्मबाट होस् वा सन्तानको कर्मबाट होस्, तपाईँ एकअर्काको पट्टि मा चाहिँ केही न केही प्रकारको पोजिटिभ अनुभवहरू चाहिँ वातावरणहरू अवश्य पनि रहनेवाला छ। सातौँ स्थानमा शनि ग्रह बसेको छ, शुक्र ग्रह पनि गएर बसेको छ। अलिकति विलासिता, अलिकति गएर मनोरञ्जन, यस्ता खालका समयको कुराहरूकोमा चाहिँ कतिपय कुराहरू चाहिँ रहेर चाहिँ यसले गर्ने गर्दछन्, जुन कुराको वातावरणमा चाहिँ तपाईँलाई केही न केही विषयवस्तुमा व्यापार बिजनेसमा अलिकति गएर धेरै मिहिनेत गर्नुपर्ने, गर्दा गर्दै पनि कतिपय कुराको बारेमा अलिकति कमाइ गरेर सेरू घट्न सक्नु होइन, यस्ता कुनै कुनै प्रकारका माध्यमका योगहरू चाहिँ तपाईँको लागि बनेको अवस्था छन्, जुन कुराले गर्दा पनि व्यापार बिजनेसमा अलिकति केही थोरै कमजोर अनुभूतिहरू पाउन सक्नु, अथवा कमै कम भयो व्यापार बिजनेस अलिकति भएन भन्ने खालका योगहरू रहन सक्नु। भने तपाईँको लागि पार्टनरसिपको बाटोमा तपाईँ कुनै एकजना दुईजनासँग केही सहकार्य जोडेर केही काम गर्दै हुनुहुन्छ भने यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने समय परिस्थिति चाहिँ तपाईँलाई चाहिँ बनिरहेको अवस्था भने जरुर छ। व्यापार बिजनेसको पट्टि पाटोमा होस् अथवा तपाईँको दाम्पत्य जीवनको पट्टि पाटोमा होस्, कुनै कुनै ढङ्गबाट चाहिँ केही न केही प्रकारका फिडब्याकहरू यसले बनाउन सक्नेछ। यो स्थानबाट मूलत तपाईँको लागि दाम्पत्य जीवन अथवा पार्टनरसिपको कुराहरू हुन्छ भनेको जीवन सङ्गिनीको कुरामा पनि केही न केही कुराको मतभेदहरू यसले बनाउन सक्छ। सायद जीवन सङ्गिनीले श्रृङ्गार सम्बन्धीको कुनै कुनै प्रकारका अलिक महत्त्वपूर्ण प्रकारका श्रृङ्गारहरू, कतिपय कुराहरू खर्चहरू, यस्ता खालका समय परिस्थितिहरू पनि बनाउन सक्ने, यस्ता कुराहरू लिन सक्ने खालका योगहरू बनिरहेको अवस्थाहरू छन् होइन। त्यो कुराले गर्दा पनि तपाईँलाई केही कुराको वातावरणबाट चाहिँ थोरै यस्ता खालका परिस्थितिहरू चाहिँ निर्माण हुनेवाला छन्। भने यहाँको यो स्थानको अष्टम स्थान हो, रहस्यमयको स्थान हो होइन। यो स्थान जहाँ राहु ग्रह बसिरहेको छ, एउटा चिजबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, तर तपाईँ अर्को चिजमा गएर तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। यो समय पछि सफल बन्न सक्ने खालको कुरा चाहिँ यो कारणले हो होइन, यो कारणले सफल बन्नुपर्ने, यो कारणमा गएर तपाईँ चुक्न सक्नु भन्ने खालका कुराहरू कतिपय लाइफको पट्टि पाठ हो। तपाईँको लागि चाहिँ अनुभूति गर्न लायकका खालका घटनाक्रमहरू तपाईँलाई चाहिँ यसले बनाउनेवालाको उपस्थिति चाहिँ जरुर छ। यसलाई त वर्षको पट्टि पाटोमा हेर्नु पर्दाखेरि नागदेवतासँग पनि तुलना गरिन्छ यसलाई। र नागदेवताको लाई यसले नागदेवता, सर्प यस्ता कतिपय फिडब्याकहरूबाट तपाईँलाई चाहिँ केही त्यहाँ मान्नुपर्ने अवस्था देखिन्छ। नागदेवताको पूजा गर्नुपर्ने, यो स्थानबाट दृष्टि देखेको भएको आँखाको भावहरू पर्न सक्नु, यो पनि आँखाको भागहरू पर्न सक्नु, तपाईँले चन्द्रमाको पट्टि पाटो होइन। र यो स्थानको मालिक बुध ग्रह पनि छैटौँ स्थानमा आएर भने त्यसले आँखा सम्बन्धीको केही तपाईँलाई कुटुम्ब सम्बन्धीको, दाँत सम्बन्धीको कुनै कुनै प्रकारको फिडब्याकहरू पर्न सक्नु होइन। यो स्थानमा जब बोलेकोपट्टि पाटोमै बिग्रिन सक्नु, केही न केही कुराकोपट्टि पाटो बाथरुममा चाहिँ तपाईँले यसभन्दा अगाडिको परिस्थितिमा चाहिँ केही न केही पोजिटिभ फिलिङहरू भइरहेको अवस्थाहरू थियो, तर केही न केही प्रकारको परिस्थितिको कारणले गर्दा तपाईँलाई चाहिँ केही न केही नेगेटिभ प्रभावहरू पर्नु र जुन कुराले गर्दाखेरि परिस्थितिमा केही न केही प्रकारको नेगेटिभ प्रभावहरू परेर कतिपय कुराहरू भोलिका कुराहरूबाट बोलेर खान सक्ने खालका विशेषको बाटो चाहिँ थोरै गिरावट आउन सक्नु खालको भन्नुको साथै तपाईँलाई चाहिँ यो परिस्थितिको बाटोमा भाग्य भविष्यमा चाहिँ अलिकति सकारात्मक प्रकारको मोड पनि सकारात्मक प्रकारको परिस्थितिहरू चाहिँ गरेको छ भन्ने खालको परिस्थितिहरू रहन सकिँदैन। यो स्थानबाट तेस्रो स्थानको पराक्रम हो। पराक्रमको स्थानमा चाहिँ मङ्गल ग्रह वक्री भएर आउँदैछ, यहाँ पराक्रम स्थानमा गएर बस्दैछ, जुन कारणले गर्दा चाहिँ भाग्यमा अब नयाँ प्रकारको मोडहरू आइरहेको जस्तो खालको अनुभूति गर्न सक्नु, यही मोड मात्रै तपाईँलाई चाहिँ अन्तिम नहुन सक्ने होइन। र केही न केही ऊर्जाहरू त अवश्य आउँछन्, त्यो ऊर्जाले पनि तपाईँलाई केही वातावरणमा त अवश्य बनाउन सक्ने खालको योगहरू बनिएको अवस्थाहरू छन् भने र त्यसले गर्दा तपाईँलाई विदेशको यात्राहरू बनिहाल्न सक्ने खालको सङ्केत पनि गर्न सक्छ। विदेशको यात्राको पर्खाइमा रहनुहुन्छ भने तपाईँलाई खालको सकारात्मक प्रकारको सफलताहरू परिस्थितिहरू निर्माण गर्नेवाला छ। किन भन्दाखेरि यो स्थानबाट तपाईँले विदेशका कुराहरू हेरिन्छन् होइन। 12औं स्थानमा बसिरहेको मङ्गल ग्रह यो स्थानमा आउनु, यसको मालिक आय स्थानमा जानु, विदेशका यात्राहरू रहनु भनेको कर्मको माध्यमबाट तपाईँको सिपको कुराहरू, ज्ञानको ढोकाहरूबाट तपाईँले अगाडि बढ्न सक्ने खालको पाटोहरू बनेको अवस्थाहरू छ। तपाईँको लागि यो परिस्थितिको बाटोमा खाइरहनुको जागिरकै विशेषताको बाटोमा चर्चा गर्दाखेरि जागिरमा कुनै कुनै प्रकारको सफलताहरू तपाईँले पाउन सक्नुहुने नै हो। किनभने तपाईँ कुनै कुनै प्रकारको विशेष सफलता पाउन सक्नु, कुनै कुनै ढङ्गका विशेषताको काम कार्यहरू तपाईँले गर्नुपर्ने सफलताहरू गर्न सक्नु, त्यो पुरुषार्थहरू तपाईँको जीवनको बाटोमा सकारात्मक प्रकारको परिस्थितिहरूबाट आउन सक्नु होइन। यस्ता कुराहरूको परिस्थितिहरू बन्नेवाला छन्, जुन कुराले गर्दा पनि तपाईँको लागि केही पोजिटिभ फनहरू, केही प्रकारको सकारात्मक प्रकारको ऊर्जाहरू, यस्ता खालका विषयवस्तुहरू, परिस्थितिहरू तपाईँले जरुर पाउनुहुनेछ नै हो। त्यसले गर्दा तपाईँलाई चाहिँ जग्गा जमिनको कुरामा तपाईँ केही न केही प्रकारको प्रपर्टीका विषयवस्तुकोपट्टि पाटो खरिदहरू गर्दा बिक्री गर्दाखेरि चाहिँ केही न केही कुराकोपट्टि पाटो चाहिँ तुलनात्मक रूपमा तपाईँले केही न केही विषयवस्तुकोपट्टि पाटो चाहिँ घटीमा दिनुपर्ने वा बढीमा दिनुपर्ने यस्ता खालका समय परिस्थितिहरू चाहिँ रहनेवाला छन्। त्यो कुरामा तपाईँले अलिकति केही विचारहरू, परामर्शहरू, राय सल्लाहहरू लिँदै अगाडि बढ्दा सबैभन्दा उत्तम रहनेवालाको परिस्थिति बनिरहेको अवस्थाहरू छन्। तर ग्रहले तपाईँले केही न केही प्रकारको सफलताहरू, केही न केही प्रकारको गरम, केही न केही गर्छु भन्ने एउटा नयाँ प्रकारको परिस्थिति तपाईँलाई लाँदैछ। तपाईँ चाहे जुनसुकै काम गर्दै गर्नुहुनेछ, चाहे तपाईँ जुनसुकै पेसाहरू गर्नुहुन्छ, जुनसुकै काम गर्नुहुन्छ, चाहे तपाईँ अफिस गर्नुहुन्छ, चाहे तपाईँ आफ्नै प्रकारको टेक्निकल लाइन सम्बन्धीका काम कार्य गर्नुहुन्छ, दिमागसँग सम्बन्धीका काम कार्य गर्नुहुन्छ, यो भएन भने म भविष्यको बढी पाटोमा चाहिँ अब यसो गर्छु भन्ने खालको विषयवस्तु रहन सक्छन्। तर तपाईँले तत्कालीन शारीरिक रूपबाट स्वास्थ्यमा आइसकेको समस्याले चाहिँ केही न केही प्रकारको विषयवस्तुहरू पार्नेवालै छन्। केही न केही प्रकारको परिस्थितिहरू, कतिपय विषयवस्तुको वातावरण चाहिँ तपाईँलाई केही न केही प्रकारको परिस्थितिहरू बन्नेवालै छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति त बनिरहेको अवस्थाहरू त भने जरुर छ। त्यसैले गर्दा पनि तपाईँ यो केही न केही ढङ्गबाट सफलताहरू त प्राप्त गर्न सक्ने बनेको अवस्था छ। अब यहाँको लागि चर्चा गर्न चाहन्छु, तपाईँ चाहे स्वदेशमा भए पनि चाहे विदेशमा भए पनि तपाईँलाई कति कति शुभ हुँदो रहेछ वा कति तारिक शुभ हुँदो रहेछ भन्ने विषयवस्तु अन्तर्गत गरिपाटोमा तपाईँको राशिको नाम अनुसारबाटै तपाईँलाई शुभ दिन र अशुभ दिनहरूको बारेमा बताउन चाहन्छु। त्यो पनि तपाईँलाई अशुभ दिन भनिसकेपछि बाँकी दिन त तपाईँलाई शुभ हो भन्ने तपाईँले बुझ्नुहुने छ नै हो। नक्षत्र अनुसारबाटको लागि चाहिँ तपाईँलाई अशुभ दिनहरू बताउन चाहन्छु। अशुभ दिनहरू भनेका दिनमा कुनै कुनै प्रकारका शुभ कार्यहरू नगर्नु होला। त्यो दिन तपाईँलाई सबैभन्दा अभोइड हो, त्यो रोक्नु नै सबैभन्दा राम्रो मानिन्छ। त्यो भएको हुनाले शुभ कार्यहरू यी अशुभ दिनहरूमा गर्दै नगर्नुहोस्। तपाईँलाई अशुभ दिनहरू बताउन चाहन्छु। यदि तपाईँको राशि चाहिँ सिंह राशि आउँछ, तपाईँको मघा नक्षत्र छ, मा मी मु मे चाहिँ तपाईँको राशिको नामहरू हुन् भने तपाईँलाई चाहिँ अशुभ दिनहरू यी दिनहरू हुन्। यी दिनहरू चाहिँ तपाईँलाई अशुभ दिन हो। यी दिनभन्दा बाहेक अरू दिनमा गर्दा तपाईँलाई शुभ रहन सक्छ। यो दिनहरूमा चाहिँ अशुभ दिन हुन्, तर यहाँ माथि तल भनेका दिनहरू पर्न सक्छन्। यो दिनमा गरी नगरी भनेर लाग्न सक्ला, गर्ने यो दिनहरूमा यो माथि भनेका दिनहरू चाहिँ यहाँ छैनन् भने यी दिनहरूमा चाहिँ गर्ने है। यो छ भने पनि गर्ने। यो एक गति तलकोमा पर्यो भने के अरे तपाईँको नाम तलकोमा पर्दैन, यहाँ पर्छ होइन, तलकोमा पर्दैन भने यो मात्रै यो मात्रैबाट आएको गतिमा मात्रै नगर्ने। योबाट आएको गति यहाँ छन् भने यो दिनमा पनि गर्न परेन। यो गति यहाँ भनेको छ तर यो गति चाहिँ यहाँ तल आएको छैन, अरू दिन चाहिँ ठिक छन् भने अरू दिनमा चाहिँ गर्ने। जस्तो तपाईँ मघा नक्षत्रमा हुनुहुन्छ, तपाईँको राशिको नाम मा मी मु मेबाट आउँछ भने 1 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 15 गते खराब छ, 17 गते खराब छ, 19 गते खराब, 24 गते खराब, 26 गते खराब, अन्त्यमा 28 गते तपाईँलाई खराब दिनहरू रहिरहेको अवस्था भने जरुर छ। तपाईँको लागि नै तारिक अन्तर्गतको परिपाटोमा जसको मा मी मु मेबाट आउन सक्नेहरूको लागि तारिक चाहिँ खराब तारिकको यस प्रकार छन्। एउटा जनवरीको 14 तारिक खराब छ, अर्को जनवरीको यहाँको लागि 19 तारिक खराब छ, जनवरीको 21 तारिक खराब छ, जनवरीको 23 तारिक खराब छ, जनवरीको 28 तारिक र जनवरीको 30 तारिक खराब छ। त्यसै गरी फेब्रुअरीको 1 तारिक खराब, फेब्रुअरीको 6 तारिक खराब, फेब्रुअरीको 8 तारिक खराब र फेब्रुअरीको 10 तारिकहरू खराब तारिकहरू रहिरहेको अवस्थाहरू छ। त्यसरी तपाईँको राशि चाहिँ पूर्व फागुनी नक्षत्रबाट सिंह राशि आउँछ भने जसको नाम मोबाट आउँछ, टाबाट आउँछ, टीबाट आउँछ, टूबाट आउँछ भने खराब गतिहरू यस प्रकार छन्। 2 गते खराब छ, 7 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 25 गते खराब, 27 गते खराब र 29 गते खराब दिनहरू रहिरहेको अवस्था छन्। तपाईँको लागि नै यहाँको लागि जसको नाम पूर्व फागुनीबाट मो टा टी टूबाट आउँछन् तपाईँलाई खराब तारिकहरू यस प्रकार छन्। तारिकहरूमा एउटा 15 तारिक खराब छ जनवरीको, जनवरीको 20 तारिक खराब छ, जनवरीको 22 तारिक खराब छ, जनवरीको 24 तारिक खराब छ, जनवरीको 29 तारिक र जनवरीको 31 तारिकहरू खराब छन्। त्यसै गरी फेब्रुअरीको भनेको यहाँलाई 2 तारिक खराब छ, 7 तारिक खराब छ, 9 तारिक खराब छ, 11 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्थाहरू छ। यदि तपाईँको उत्तर फागुनीबाट नाम आउँछ, तपाईँको राशि नाम टेबाट आउँछ भने तपाईँलाई चाहिँ खराब दिनहरू यस प्रकार छन्। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि 1 गते खराब छ, 3 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 12 गते खराब छ, 17 गते खराब छ, त्यसै 19 गते खराब छ, 21 गते खराब छ, 26 गते खराब छ, 28 गते र 30 गते खराब दिनहरू रहिरहेको अवस्था छन्। तपाईँको लागि उत्तर फागुनीबाट आउन सक्ने राशिको नाम टे भएका महानुभावहरूको लागि तारिकहरू चाहिँ यस प्रकार खराब तारिकहरू रहिरहेको अवस्थाहरू छन्। 14 तारिक खराब छ जनवरीको, जनवरीको 16 तारिक खराब छ, जनवरीको 21 तारिक खराब छ, जनवरीको 23 तारिक खराब छ, जनवरीको 25 तारिक र जनवरीको 30 तारिकहरू तपाईँको खराब तारिकहरू रहेको छन्। त्यसै गरी फेब्रुअरीको 1 तारिक खराब छ, 3 तारिक खराब छ, 8 तारिक खराब छ, 10 तारिक खराब छ, 12 तारिक पनि फेब्रुअरीकै खराब तारिकहरू रहिरहेको अवस्था छन्। यी दिनहरूमा कुनै कुनै प्रकारको शुभ कार्यहरू तपाईँले गर्दै रहनुभयो, त्यो नगर्दा सबैभन्दा विशेष खालको सफलताहरू तपाईँलाई मिल्नेवाला छन्। तपाईँले यो महिनाको बढी पाटोमा सूर्यलाई जल चढाउँदाखेरि सबैभन्दा उपयुक्त रहनेवाला छन्। तपाईँ बुबासँगको आशीर्वादहरू लिँदै अगाडि बढ्दाखेरि राम्रो रहन सक्नेछन्। तपाईँको कुनै अलिकति केही कर्मको हिस्साहरू कुनै कुनै तरिकाले बुबालाई दिँदाखेरि केही न केही कुराको वातावरणहरू दिँदाखेरि अझ विशेष सफलताहरू मिल्नेवाला समय परिस्थितिहरू चाहिँ तपाईँलाई बनिरहेको अवस्थाहरू भने जरुर छ। विष्णु भगवानको पनि आराधनाहरू गर्दाखेरि तपाईँलाई उपयुक्त रहन सक्छ र तपाईँको लागि यसले ब्राउन कलरहरू युज गर्नु होइन, कलमहरू बिग्रेका मसिसकेका पेनहरू फालिदिन सक्नु कुराहरूले गर्दा राम्रो रहन सक्छ, किन बुध ग्रहलाई ती सम्बन्धीका कुराहरूलाई फिल्डलाई पतित गर्न सक्छ। नाग देवताको लागि यहाँले चाहिँ भोलेनाथ शिवको शिवलिङ्गमा गाईको दुधहरू अर्पण गरिदिँदाखेरि चढाउँदाखेरि विशेष प्रकारको कृपाहरू तपाईँलाई मिल्नेवाला छन्। र अरू कतिपय कुराको बढी बाटोमा तपाईँ एकअर्काको बिचमा शङ्का उपशङ्काहरू नलिँदै अगाडि बढ्दाखेरि शुभ रहनेवाला छन्। सेयर बजारमा पनि तपाईँले समग्र बढी पाटोमा राम्रै सफलताहरू प्राप्त गर्न सक्ने खालकोहरू बनिरहेको अवस्था छन्। मेरो लागि अलिअलि मिलिरहेको अवस्था छन्, तर मेरो लागि जन्मपत्रिकाहरू हेराउनु पर्ने थियो, नम्बर कति होला भन्ने विषय छ भने तपाईँले मलाई चाहिँ सेवा लिन सक्ने नम्बरहरू भनेको चाहिँ वाट्सएप नम्बर हो। वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसै गर्नुपर्ने हुन्छ, त्यहाँ फोन गरिँदैन नि एसएमएस गर्नुहोला र त्यहाँबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र जुन वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गर्नको लागि त्यो नम्बर खुल्ला छ, जहाँ औँसीको दिनमा र बुधबारको दिनमा हेर्दैन। बाँकी दिनहरूमा कतिपय कुरा समय परिस्थितिहरू अलिअलि व्यस्तता भएका बावजुद अरू दिनहरूमा हेर्नेछु। तर म्यासेज गर्दाखेरि म फलाना ठाउँबाट हो, मैले मेरो यस्तो हेर्नुपर्ने थियो, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर सोधिदिँदाखेरि अझ बढी बेस्ट रहन सक्ला होइन। अलिकति त्यो तरिकाले तपाईँले अलिकति आफू प्रस्तुत हुँदाखेरि अझ उपयुक्त रहन सक्छ भन्ने चाहन्छु। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।